मेरो नाम चाहिँ ऋषिकेश ठाकुर। मेरो चाहिँ एजुकेसन भनेको मास्टर डिग्री म्याथमेटिक्स हो।
हजुर।
बिहान 7 बजीतिर निस्क्यौँ हामी राजविराजबाट, अनि 9:30 9:45तिर यता पुगेको थिएँ।
हजुर।
अनि त्यसपछि खोज्दा खोज्दै खोला भएरै गुगलमा सर्च गरेँ खोला कहाँ छ भनेर, पकुवा खोला भनेर हेरायो, खोला खोलै आएको।
हजुर। ओहो! हजुर। एहे!
यो
आज भेट्ने भेट पनि हुन्छ, श्रमदान पनि गरेर जानुहुन्छ।
पहिला श्रमदान गर्ने अनि भेट्ने।
हजुर। ए, के गर्नुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ टिचिङ काम त आखिरमा हामीले गर्नु नै पर्ने हो।
गरिरहेको। हजुर।
अहिले जुन काम गरिरहेछौँ श्रमदान, वास्तवमा देशका जति पनि बजेट छ त्यो श्रमिकको लागि नै आइरहेछ, काम गर्नेकै लागि आइरहेछ।
हजुर। उहुँ।
तर त्यो श्रमिकसम्म नगएर व्यापारी समक्ष जान्छ, ठेकेदारहरू समक्ष जान्छ।
उहुँ। उहुँ।
हाम्रो देशमा नेतृत्व गर्ने कोही छ भने हाम्रो मेयर साहब भइराखेकै छन्, तर निकास कहाँ त?
हजुर। हजुर।
निकास हुनु पर्यो नि, विकास हुनु पर्यो नि।
अह। हजुर।
यो विनाशै विनाश। विश्वमा पानीको स्रोतमा दोस्रो ठुलो राष्ट्र, तर पानी छैन।
अह। है, उहुँ।
कृषि प्रधान देश, तर कृषकलाई के अवस्था छ त?
के परिवर्तन भयो?
राजनीतिक परिवर्तन भयो, तर जनताको जीवन स्तरमा जुन परिवर्तन हुनुपर्ने हो त्यो भएको छैन। त्यो अब हुन्छ।
उहुँ।
तपाईँलाई धेरै धेरै धन्यवाद हैन, देशको माया गरिदिनु भएकोमा, माटोको माया गरिदिनु भएकोमा हैन, श्रम गर्नुपर्छ भन्ने एउटा सोच लिएर आउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
यो हिसाबले किनभने एउटा नेतृत्व सचिँदाखेरि हैन, मात्र एउटा नगरको नेतृत्व सचिँदाखेरि यति प्रभावित हुनुहुन्छ हैन, देशकै नेतृत्व सचिने भने कस्तो हुन्छ होला हैन?
उहुँ। ओहो!
एउटा साबुन उद्योग स्थापना गर्ने सोच जब ल्याउनु भयो, धेरै चारैतिरबाट नहोस् भनेर धेरै दुःख लाग्यो।
हजुर। अँ।
आखिरमा यदि साबुन उद्योग यहाँ चल्थ्यो भने पक्कै केही न केही मान्छेले रोजगार त पाउँथ्यो नि।
लिएर आउनु भएको। सप्तरी कहाँनिर हो तपाईँहरूको?
राजविराज छिन्नमस्ता गाउँपालिका, अनि त्यसपछि राजविराजबाट बस्ने राजविराज हो।
हजुर। ए। हजुर। अनि आज तपाईँहरू उतैबाट आउनुभयो कि अथवा हिजो आउनुभयो कि अथवा यतै हुनुहुन्छ?
बिहान 7 बजीतिर निस्क्यौँ हामी राजविराजबाट, अनि 9:30 9:45तिर यता पुगेको थिएँ।
हजुर।
अनि त्यसपछि खोज्दा खोज्दै खोला भएरै गुगलमा सर्च गरेँ खोला कहाँ छ भनेर, पकुवा खोला भनेर हेरायो, खोला खोलै आएको।
हजुर। ओहो! हजुर।
अनि दिदीहरू चाहिँ बाटोमा भेटाउनु भयो।
एहे! हजुर।
अनि हामीहरू टेन्सनमा यो थियो कि भेट ठाउँसम्म पुग्न सक्छु कि सक्दिनँ, तर ठाउँसम्म पुगेर खुसी लाग्यो।
हजुर।
तर अब श्रमदान पनि गर्छु भनेर झन् बढी खुसी लागिरहेछ
ए, तपाईँहरू श्रमदानकै लागि आउनुभएको?
हो।
आहा! किन यस्तो उहाँबाट चाहिँ आउन मन लाग्ने, त्यस्तो के पाउनुभयो यहाँनिर?
अब त्यस्ता शब्द नै छैन क्या, के भनौँ।
हजुर।
मलाई मेयर साहबको स्ट्याटसहरू हेर्दाखेरि, मेयर साहबको कामहरू हेर्दाखेरि निकै नै टच भएको छ जस्तो फिल भइरहेछ भित्रबाट।
हजुर। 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 हजुर।
धेरै दिन पहिलादेखि नै आज जाउँ, भोलि जाउँ, पर्सि जाउँ, तर एक्ज्याक्ट लोकेसन नपाएर ढिलो भयो, न त अघि नै हामी आइसकेका हुन्थे।
अह। हजुर। पहिले नै आउनुहुन्थ्यो।
हजुर
ए। भनेपछि उहाँको यो काम गर्ने शैली, भावनाहरू देखेरै हो आउन मन लागेको?
हजुर हजुर,
ए।
मेयर साम्पाङसँग पहिला तपाईँ भेट हुनुभएको छ छैन?
हेरेको पनि छुइनँ।
हजुर।
यो
आज भेट्ने भेट पनि हुन्छ, श्रमदान पनि गरेर जानुहुन्छ।
पहिला श्रमदान गर्ने अनि भेट्ने।
हजुर। ए, के गर्नुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ टिचिङ गरिरहेको थिएँ, तर विगत एक वर्षदेखि म टिचिङ पेसा छोडेर अहिले सोसल वर्कतिरै लागेको छु।
हजुर। ए, सामाजिक अभियन्तै हुनुहुन्छ।
हजुर, मेरो नाम चाहिँ ऋषिकेश ठाकुर।
हजुर।
मेरो चाहिँ एजुकेसन भनेको मास्टर डिग्री म्याथमेटिक्स हो।
हजुर।
खास गरेर यस्ता वर्क्सहरू गरिराखेको चाहिँ जुनसुकै व्यक्तित्व होस् हेर्दा निकै नै प्रेरित हुँदै राख्छु।
हजुर। हजुर। हजुर।
र वास्तवमा हाम्रो समाजमा रहेका पीडाहरू, रहेका समस्याहरू अहिले हामी चाहिँ के अरे पानीको लागि होइन, पानी निकासको लागि श्रमदान गर्न आएको हो।
हजुर। हजुर।
तर दुर्भाग्य हाम्रो देश पानीको स्रोतमा विश्वकै ठुलो धनी राष्ट्र हो, तर पनि हामीलाई पानी छैन।
हो, धनी। हजुर। हजुर। हो, पानी खान चाहिँ नपाइराखेको अवस्था छ है।
कस्तो विडम्बना छ, नपाइरहेको अवस्था छ।
हजुर। र मेयर साहबले यही विश्वको जलस्रोतको धनी दोस्रो राष्ट्रमा खानेपानी चाहिँ चुनावी एजेन्डा बनाउनु पर्ने स्थिति छ, होइन?
त्यही भएर यस अहिले त एकदमै विडम्बना हो।
यो विडम्बना हो नि यो।
पानीको त कमी छैन, मुहान थुप्रै थुप्रै छ, तर काम त आखिरमा हामीले गर्नु नै पर्ने हो।
अह। हजुर।
अहिले जुन काम गरिरहेछौँ श्रमदान, वास्तवमा देशका जति पनि बजेट छ त्यो श्रमिकको लागि नै आइरहेछ, काम गर्नेकै लागि आइरहेछ।
हजुर। उहुँ।
तर त्यो श्रमिकसम्म नगएर व्यापारी समक्ष जान्छ, ठेकेदारहरू समक्ष जान्छ, र तिनीहरू चाहिँ हेर्नु नै हुन्छ।
उहुँ। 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 अह।
यदि गरिराखेको हुन्थ्यो भने हाम्रो देशको अवस्था यो हुँदैन थियो। त्यही भएर यो श्रमदान अभियान मलाई एकदमै चित्त बुझ्दो, भित्रीदेखि राम्रो लाग्यो।
हजुर। अह।
त्यही भएर हामी त्यहाँबाट कुनै सम्पर्क नम्बर नभए पनि हिजो राति नै गुगल सर्च गरेर कहाँ छ पकुवा खोला, कुन कुन बाटो भएर जान्छु, धेरै ऊ भएर हामी निस्केको बिहान 7 बजे र यहाँसम्म पुगे।
ओहो। हजुर। ओहो। हजुर।
यतिसम्म कि बाटोमा भोक पनि लागेन, किनभने खाएको छुइनँ।
ओहो। खानाहरू खाजाहरू केही खानुभयो? ओहो।
हामी आज श्रमदान गर्ने, मेयर साहबसँग भेट्ने अनि राति खाना खाने।
हजुर। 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 ए ल। अनि मेयर साहबलाई तपाईँले कस्तो व्यक्तिको रूपमा चाहिँ अब चिन्नु भएको छ, बुझ्नु भएको छ?
यदि हाम्रो देशमा नेतृत्व गर्ने कोही छ भने हाम्रो मेयर साहब हुनुहुन्छ,
हजुर। उहाँ नै हो। हुन त ठुल्ठुला नेताहरू पनि हामी देशकै लागि आएको हौँ, देशकै लागि गर्छौँ भनिराखेका छन्, फेरि मन्त्री प्रधानमन्त्री पनि भइराखेकै छन्।
राम्रो हुनुहुन्छ। होइन, भइराखेकै छन्, तर निकास कहाँ त?
हजुर।
निकास हुनु पर्यो नि, विकास हुनु पर्यो नि।
अह। हजुर।
यो विनाशै विनाश के छ त?
अह।
कतै के निकास छ त? हामीले अब एउटै सिम्पल कुरा, विश्वमा पानीको स्रोतमा दोस्रो ठुलो राष्ट्र, तर पानी छैन।
अह। है, त्यही
कृषि प्रधान देश, तर कृषकलाई के अवस्था छ त?
अह। एकदम गम्भीर कुरा।
के ठुलो हावा दिएर कुरा दिएर मात्र हुँदैन, गरेर देखाउनु पर्यो। हामीले परिवर्तन त भयो, धेरै परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो, तर जनताको जीवन स्तरमा जुन परिवर्तन हुनुपर्ने हो त्यो भएको छैन।
राजनीतिक परिवर्तन भयो।
त्यो अब हुन्छ,
र मेयर हर्क साम्पाङ जस्तो व्यक्तिहरू नेतृत्वमा पुग्यो भने हुन्छ भन्नु खोज्नु भएको तपाईँ?
हुन्छ।
यता दाईको नाम चाहिँ के होला हजुर?
मेरो नाम उपेन्द्र खङ हो।
हजुर।
म पनि त्यहीँ छिन्नमस्ता गाउँपालिका वार्ड नम्बर 4।
तपाईँ पनि मेयर साम्पाङसँग प्रभावित भएरै हो?
त्यही सेम सेम हो, सेम सेम।
हजुर, एकदम एकदम। दाजु उहाँहरू सप्तरीबाट आज मेयर सरलाई नै भेट्ने गरी श्रमदानको लागि आउनु भएको रहेछ हौ।
ए हो, ल तपाईँलाई धेरै धेरै धन्यवाद होइन, देशको माया गरिदिनु भएकोमा, माटोको माया गरिदिनु भएकोमा होइन, श्रम गर्नुपर्छ भन्ने एउटा सोच लिएर आउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
गुगलबाट सर्च गरेर खोला खोज्दै खोज्दै आउनु भएको रहेछ हौ, हेर्नु न।
र त मान्छेले भित्रबाट त्यो इच्छा शक्ति भयो भने नि अहिले सूचना
हजुर।
इच्छा हुनु पर्यो।
होइन, पत्रै काट्नु, आधिकारिक पत्रै काट्नु पर्दैन होइन, देख्नु अहिले त प्रविधि छ, प्रविधि प्रयोग गरेर नै आउन सकिन्छ क्या।
अँ। अँ।
किनकि त्यो भित्रैबाट क्या, उहाँको भित्रैबाट त्यो इच्छा जागेर हो क्या, कसैले जा भनेर होइन भनेको नि होइन हो।
अँ। हो हो।
यो हिसाबले किनभने एउटा नेतृत्व सचिँदाखेरि होइन, मात्र एउटा नगरको नेतृत्व सचिँदाखेरि यति प्रभावित हुनुहुन्छ होइन, देशकै नेतृत्व सचिने भने कस्तो हुन्छ होला होइन।
ओहो। है।
हामी सिङ्गापुर, अमेरिका, युरोपको मात्रै कुरा गर्छौँ, बनाउँछौँ भन्छौँ, तर गफ गरेर हुँदैन नि, एक्ज्याक्टली काम गर्नु पर्यो क्या होइन।
आजभन्दा 10 वर्ष पहिला नै त सिङ्गापुर बनाउने घोषणा गर्नुभयो त, खै त सिङ्गापुर?
खै त सिङ्गापुर होइन बनाएर हुन्छ होइन, पुरै जनतालाई बनाउनु पर्यो क्या।
आफ्नो परिवारले मात्र सिङ्गापुर बनाउनु भयो, हुँदैन नि।
त्यो भएको कारणले गर्दाखेरि उहाँहरूमा यो चेतना भएर आउनु भएको हो क्या होइन।
एकदम।
र यो चेतना हरेक नेपाली जनतामा जाग्नु पर्यो क्या। यदि सबैकोमा जाग्ने हो भने यसरी नै उहाँहरू आउनुभयो, उहाँहरूले अब यहाँ केही न केही देखेर जानुहुन्छ, उहाँहरू पनि आफ्नो ठाउँमा यस्तै गर्न चाहनुहुन्छ नि, तर त्यहाँको नेतृत्वले यस्तो होइन, मतलब एउटा प्लेटफर्म बनाइदिएनन्
हजुर, एकदम। अँ।
अस्ति नै
होइन, ठाउँ बनाइदिएनन्।
हजुर।
एउटा साबुन उद्योग स्थापना गर्ने सोच जब ल्याउनु भयो, धेरै चारैतिरबाट नहोस् भनेर धेरै दुःख लाग्यो।
हजुर। अँ।
आखिरमा यदि साबुन उद्योग यहाँ चल्थ्यो भने पक्कै केही न केही मान्छेले रोजगार त पाउँथ्यो नि।
एक्ज्याक्टली।
त्यसपछि आफ्नै देशको साबुन पनि युज गर्थे हामी, आफ्नै ठाउँको साबुन पनि युज गर्थे, त्यसबाट रोजगार पनि सृजना हुन्थ्यो।
हो।
तर कतै न कतै यसमा बाधा आउँछ भने त कतै न कतै माथिको नेतृत्व वर्गहरूको षड्यन्त्र हो।
हो।
आज ठुलो सङ्ख्यामा यसरी यो जनश्रमदानमा सहभागी भएर उहाँले चाहिँ यसरी यो धरानको विकासमा आफ्नो हातेमालो जोडिनु भएको छ। यहाँ तपाईँले देख्नुहुन्छ यो धेरै लामो लस्करमा चाहिँ यसरी यो काम गरिराख्नु भएको हामीले देखिरहेका छौँ।
होइन, तलबाट उँभो आउनु पर्यो, किनभने तल तपाईँहरू आउनु पर्यो। अलिकति उँभो आउनु पर्यो तपाईँहरू।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ, अब यो पकुवा खोलामा फेरि पनि ऐतिहासिक कामको सुरुवात भएको छ। यहाँ।